ओके।
लिनु।
च्याउ बिमलीले ऊ च्याउ ल्याएर आएछिन। बिमली।
आज हामी यहाँ वनमा च्याउ खान।
आप हा।
ठुलो छ यार।
च्याउ हेर्नु च्याउ।
खुट्टामा लाग्यो।
खुट्टामा लाग्यो हो क्या?
हेलो गाइज, आज चाहिँ हामी च्याउ टिप्न आएको छौँ है वनतिर।
च्याउका फोटो खिच्नु यार तपाईँ।
टिप के लौ टिप।
टिप्ने? लौ न फोटो खिच।
अनि च्याउ टिपिसकेपछि फोटो खिचिदिनु पर्ने भयो अरे, फोटो खिच्थेँ मैले फेरि।
ओके।
लिनु।
च्याउ बिमलीले ऊ च्याउ ल्याएर आइछिन्।
लिनुहोस् च्याउ।
फुल पनि कलिँदै आएछ है, हाँस्दै हाँस्दै आइछिन्। च्याउ टिप्न हो।
जङ्गलमा धेरै रमाइलो हुन्छ।
टिप टिप ल।
उमेशले च्याउ टिप्न गएको, वहीँ लोटेको।
आप हा हा। ल च्याउ। तिनले पनि च्याउ ल्याएर आइछिन्। बिमली।
आज हामी यहाँ वनमा च्याउ खान आएका।
फेरि अर्को छ ऊ माथि। च्याउ।
जङ्गलमा धेरै मात्रामा च्याउ हुने रहेछ, जता हेरे पनि च्याउै च्याउ के देख्न सक्नुहुन्छ गाइज। बर्खामास भएर पनि होला एक माथि एक हेर्नु फेरि देख्न सक्नुहुन्छ गाइज। फेरि च्याउ भेटिरहेको छ। अनि यत्तिकैमा मैले फेरि एउटा च्याउ लिएर टिपेर अनि हजुरहरूलाई देखाउनलाई हेर्न देख्न सक्नुहुन्छ कति राम्रो छ, सर सानो छ, धेरै राम्रो।
त्यही त तिनी
अनि सर र भिडियो बनाएँ मैले। फाइनली हामी घर आइपुग्यौँ। अनि देख्न सक्नुहुन्छ गाइज च्याउ अघिनको कलर र अहिलेको कलरमा फरक छ।
च्याउ च्याउ।
अघि न सेतो थियो, अहिले थोरै पहेँलो पहेँलो देखिरहेको छ। हजुरहरूले पनि देख्न सक्नुहुन्छ गाइज। कसरी बनाउने भन्दाखेरि थोरै भाउजूले टिप्स दिँदै हुनुहुन्छ के।
लास्टमा आउनु उयो अर्को तिहार रहेछ।
च्याउ च्याउ खाने हो च्याउ।
च्याउ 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 भन्ने जिउलाई उठ्यो उचाल्दै थियो।
देख्न सक्नुहुन्छ राम्रा राम्रा देखिरहेछ, ठुल्ठुला देखिरहेको छ।
च्याउले छाता ओर्याउँदैछ।
अब हामी अघि नै समातेको जस्तै फेरि समात्न पाएको छौँ। देख्न सक्नुहुन्छ गाइस हजुरहरूले पनि।
एउटा
मैले समातेको देखेर उसले पनि समात्ने रे, उमेशले पनि समात्ने रे क्या।
त्यो त भाँचिएको के।
च्याउ त्यही पनि समात्ने चाहिँ भाँचिएको होइन, म समात्छु भनेर भिडियो गराइदिनु भनेर समातेको भिडियो गरिदिएको मैले।
खुट्टा भाँचियो।
अनि च्याउ देख्न सक्नुहुन्छ।
टाढो गरिन् नजिकै खिचेको थियो।
यिनी चाहिँ लाइट बालेको कति राम्रो देखिएको लाइट।
यो कति ठुलो छ यार।
खै खै यता देखाऊ।
फोटो खिचिदिनुहुन्छ अरे अङ्कल।
लौ न।
छोरोले पनि च्याउ समात्ने रे के। अनि उता उमेशले समातेको देखेर, उता उमेशले समातेको देखेर अनि छोरोले पनि च्याउ समात्ने रे। अनि उमेशले यसो देखाइदिए, अनि छोरोलाई पनि देखाइदिए, अनि यता भाउजूले पनि समातिराख्नु भएको छ। कति राम्रो देखिएको हो कि देख्न सक्नुहुन्छ गाइज, सेतो कति राम्रा देखिरहेको छन्।
किन भाषा हो त? जाउ त परातमा अलिकति
पुरा च्याउ छ नि यहाँ त्योबाट त कति भएको छैन है।
अब च्याउ तयारी हुन लागेको, बनाउन लागि देख्न सक्नुहुन्छ गाइज।
च्याउ बनाउने तरिका।
नचिच्याउ क्या।
दुई भाइमा झगडा गर्छ, सुन्न सक्नुहुन्छ गाइज।
चिने जस्तो गर्छ।
उमेशले फेरि च्याउ हेर्दैछ, अनि उता छोरोले च्याउ खोज्दिएको भाँचिदियो।
के यसका
भाँचिएको।
त्यही कतै मेरो च्याउ रोइगयो काट्नु।
च्याउ भाउजूले पकाउनको लागि तयार गर्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ गाइज। म भिडियो बनाइरहेको छु, भाउजूले उता बनाइराख्नु भएको छ। छोरोले पनि हेल्प गरिरहेछ बनायो च्याउ बिगार्नलाई।
खुट्टा माटो लागेको छ।
च्याउ बनाएर अन्तिम अन्तिमतिर आइसकेको छ, देख्न सक्नुहुन्छ गाइस। अब दुई तिनवटा छन्, धेरै छ। देख्न सक्नुहुन्छ परातमा पनि च्याउ यति भइसक्यो, त्यति धेरै थियो तर थोरै देखिरहेको छ।
यिनीहरूले पकाएर घर जान्छ।
थोरै थोरै बनाउँदै बनाउँदै जाँदा फेरि कति फाल्नु पर्ने रहेछ, फालेर यति बनेको छ, देख्न सक्नुहुन्छ गाइस।
च्याउ खान पाए त यिनी च्याउ देख्ने बेला
फाइनली च्याउ पकाउनलाई तयार भइसक्यो गाइस, देख्न सक्नुहुन्छ।
मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, के कस्तो लाग्यो प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला।
यति खाला च्याउ सबभन्दा अङ्कललाई दिने हो। यति च्याउ खानुभयो
बाई, धन्यवाद।